नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, कुवेतको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा वैदेशिक रोजगारको अवसर, तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ अल्थिका रेस्टुरेन्ट कम्पनी। यो एउटा रेस्टुरेन्टबाट डिमान्ड आएछ। यो डिमान्ड जुन डेटमा अप्रुभल भएछ त्यो अप्रुभल मिति लेखेछ, पूर्व स्वीकृति मिति 2082 साल 4 महिना 30 गतेमा यो डिमान्डलाई नेपाल गभर्मेन्टले अप्रुभल गरेछ। यहाँ चाहिँ सहरमा कुवेत लेखेछ र त्योभन्दा तल डिमान्डको लट नम्बर लेखेछ। डिमान्डको जुन लट नम्बर छ त्यो रहेछ 329434, 329434। यो डिमान्डको LT number छ, लट नम्बर छ। कामदारको पदमा लेखेछ 1 नम्बरमा स्टेवार्डको लागि 10 जना पुरुषको माग छ। सेलरी चाहिँ 100 केडी हुन्छ, नेपाली करेन्सीमा 45,780 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 2 नम्बरमा लेखेछ, 2 नम्बरमा सर्भिस क्राउको लागि 15 जना पुरुष र 15 जना महिलाको माग छ। सेलरी 125 केडी हुन्छ, नेपाली करेन्सीमा 57,225 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ वेटर र वेट्रेसको लागि 15 15 जना चाहियो, 15 जना महिला 15 जना पुरुष। सेलरी चाहिँ 140 केडी हुन्छ, नेपाली करेन्सीमा 64,000। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ किचन कमिसको लागि 30 जना पुरुषको माग छ। यसको पनि सेलरी 140 केडी छ, नेपाली करेन्सीमा 64,092 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभर टाइम कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ। हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईँहरूलाई यो चारवटा काममध्ये कुनै काम थाहा छ र तपाईँहरू कुवेत अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डमा तपाईँहरू अप्लाई गर्न सकिन्छ। यो डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साल भादोको 7 गते 23 अगस्त 2025मा यो डिमान्डको इन्टरभ्यू हुन्छ। जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ Habibi International Recruitment Private Limited, Pingla स्थान, काठमाडौँ, नेपाल। र जुन अफिसको कन्ट्याक्ट नम्बर छ त्यो सो भइरहेछ 014595171 र साइडमा इमेल आइडी पनि सो भइरहेछ info@habibirecruitment.com। यो चाहिँ यो मेन पावरको इमेल आइडी छ। तपाईँहरू इमेल अथवा कन्ट्याक्ट नम्बर जुन छ त्यो कन्ट्याक्ट नम्बरबाट पनि यो मेन पावरसित सबै कुरा बुझ्न सकिन्छ। अथवा तपाईँहरूलाई केही डाउट छ यो डिमान्डमाथि, तपाईँहरू डिमान्डको लट नम्बर लिएर नेपाल गभर्मेन्टको साइडमा गएर, गुगलमा गएर नेपाल गभर्मेन्टको साइडमा जाने, त्यहाँ चाहिँ चेक गर्ने अप्सन हुन्छ। तपाईँहरू लट नम्बर हालेर डिमान्ड भेरिफाई पनि गर्न सकिन्छ, यो डिमान्ड रियल छ कि फेक छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.